नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आफ्नो जीवनको महत्त्वपूर्ण समय नेपाल जननी र नेपाली समाजको समग्र अस्तित्व र महत्त्व रक्षाका लागि समर्पित गर्नमै तल्लीन रामेश्वर राउत मातृदास स्वदेश एवं विदेशमा बसोबास गर्नुहुने सम्पूर्ण नेपालीहरूका लागि चिरपरिचित नाम हो। वरिष्ठ साहित्यकार एवं प्रखर वक्ता मातृदासले भाषाको अस्तित्व नै समाप्त पार्ने बेइमानीबाट बनाइएको शब्दकोश नामको भ्रमकोशलाई रद्द गराउनमा 5 खर्ब 45 अर्ब 55 करोड राज्यकोष दोहन गरेर नेपालमा सञ्चालित भएका सवारीका साधनहरूमा देवनागरी लिपि 64 अक्षर र अङ्कहरूलाई बचाउने एवं ओम जस्तो सम्पूर्ण अक्षर र मन्त्र शक्तिलाई नै समाप्त पार्ने अन्धकार अत्याचारलाई परास्त गरेर ओम लगायतका सम्पूर्ण वर्णहरूलाई बचाउने क्रममा मातृदासको योगदान र भूमिका प्रभावशाली भएको सबैका सामु सर्वविदितै छ, छर्लङ्गै छ। हाल राष्ट्रिय परिचय पत्रको पासोले सम्पूर्ण नेपाली समाजलाई आतङ्क मच्चाइरहेको बेलामा सम्मानित सर्वोच्च अदालतबाट नेपाल र नेपालीलाई न्याय दिलाइ छाड्ने आँट, अठोट र प्रतिबद्धताका साथ 711 जना वरिष्ठतम वरिष्ठ अधिवक्ता तथा विद्वान अधिवक्ताहरूका साथ न्यायिक पृष्ठभूमिमा दर्बिलो ढङ्गले उभिनुभएका मातृदाससँग आज हामी चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कानुनी पाटोबाट अब्बल, साहित्यिक पाटोबाट अब्बल, साङ्गीतिक पाटोबाट अब्बल, सम्पूर्ण पाटोबाट अब्बल रूपमा परिचित रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद। धन्यवाद।
अब रामेश्वर राउत मातृदास भन्दा बित्तिकै मान्छेहरूले देवनागरी लिपि, भाषा, त्यसपछि आएर भाषामा भएको घात, यस्तै यस्तै विषयले चिन्ने जान्ने मौका पाएका छन्। कानुनी रूपमा भएका त्रुटि र कानुनमाथि नै बर्खिलाप हुने गरी गरेका विभिन्न किसिमका यस्ता भाषासँग सम्बन्धित विषयमा यहाँले कानुनी लडाइँ लड्दै आउनु भएको छ। कतिपय ठाउँमा परास्त गर्नुभएको छ र कतिपय ठाउँमा अझै पनि लड्दै हुनुहुन्छ। संयोगले गएको महिना यहाँसँग एउटा संवादमा जुटियो। राष्ट्रिय परिचय पत्रको विषयमा यहाँले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो। सर्वोच्च अदालतले अन्तरिम आदेश पनि दियो। त्यही सेरोफेरोमा गृह मन्त्रालयले एउटा पत्र पनि सार्वजनिक गर्यो। मान्छेहरूले सोचेका थिए राष्ट्रिय परिचय पत्र जस्तो यो पासो यहाँले जसरी उल्लेख गर्नुभएको छ, यो हामी नेपालीहरूका लागि गलपासो नै भएको छ, थ्रेट नै भएको छ, डर नै भएको छ, यो उहाँले हटाउन सफल हुनुभयो भनेर धेरै मान्छेले चुरो बहसको त्यो अन्तर्वार्ता हेरेर खुसी हुनुभयो। दुर्भाग्य म आफै पनि काठमाडौँ उपत्यका बाहिर गएँ, त्यहाँको चाहिँ नगरपालिका, त्यहाँको वडापालिका, ती जम्मै ठाउँमा मान्छेहरू वडापालिकामा विशेष गरेर यो राष्ट्रिय परिचय पत्र बनाउनेहरूको भिडभाड, त्यो बुवा आमाहरूको त्यो दुःख दर्द देख्दा साह्रै पीडा लाग्यो। यो विषयमा मुद्दा लडेको रामेश्वर राउत मातृदाससँग कुराकानी गरेको छु, रोकियो भन्नुभएको छ। त्यसै गरी काठमाडौँका धेरै वडाहरूबाट, धेरै ठाउँहरूबाट यति फोन आयो, तपाईँहरूले यो रोकियो भन्नुहुन्छ, हामीले बनाउन बाध्य पारेको छ, होइन भने सामाजिक सुरक्षा भत्ता नदिने भन्छ, बैङ्क खाता खोल्न नदिने भन्छ, अनि विद्यार्थीहरूले कलेजमा अध्ययन गर्नका लागि भर्ना नदिने भन्छ। सारा पीडै पीडा। तपाईँ र मैले कुराकानी त गऱ्यौँ, यो पत्र पनि आयो, तर यो रोकिएन, किन होला?
हजुर,
म यो पत्र एकैछिनमा पढेर सुनाइदिन्छु, यो किन नरोकिया होला?
धन्यवाद उमेशजी। अब हामीले जे जति गऱ्यौँ, यो हामीले कुनै पनि अहिलेसम्म कपोल कल्पित एउटा कुरा पनि हामीले बोलेका छैनौँ।
हजुर,
जे तथ्य छ, जे कानुनमा छ, जे संविधानमा छ र कानुनी र संवैधानिक अधिकार तथ्यको धरातलमा उभिएर हामीले बोलेका छौँ। अरू जस्तो हामीले उडन्ते कुराहरू बोलेका छैनौँ। र अब तपाईँले अहिले प्रसङ्गमा धेरै कुराहरू ल्याउनु भयो। अब यो कुरा
काहीँ पनि रोकिएको छैन, काम निर्बाध रूपमा भइरहेछ।
अब यो कुरा नरोकिनुमा तपाईँको पनि दोष होइन, मेरो पनि दोष होइन। र यो राष्ट्रका जति पनि वडा पदाधिकारीदेखि, नगरपालिकादेखि, संसदका सांसदहरूदेखि, भनौँ त राज्यका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्गमा रहेका जिम्मेवार निकायहरू मौजुदा संविधान, ऐन कानुन र विधि व्यवस्था अनुरूप त्यसलाई कार्यान्वयन गराउने निकाय हुन्। र उनीहरू भनेका यो संविधानले प्रत्याभूत गरेको अधिकार अनुसार सार्वभौम सत्ता सम्पन्न राष्ट्र र जनताका प्रतिनिधि हुन्, सेवक हुन्, उनीहरू शासक होइनन्। र यो संविधान विपरीतको काम किन संविधानको विपरीत काम भनिरहेको छु भने मैले यो संविधानले र मौजुदा ऐन कानुनले राष्ट्रिय परिचय पत्रलाई चिन्दैन र राष्ट्रिय परिचय पत्रको नाममा अराष्ट्रिय परिचय पत्र हो यो। र हाम्रो मौजुदा संविधानले चिनेको र 2012 सालको नागरिक अधिकार ऐन, 2020 सालको नागरिक अधिकार ऐन, 2019 सालको संविधान, 2017 सालको संविधान, 2047 सालको संविधान, 2062-63 सालको अन्तरिम संविधान र 2072 सालको संविधानले सम्पूर्ण रूपले संवैधानिक विधि व्यवस्था गरेको हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकताको प्रमाणपत्र मात्रै हो। संसारमा योभन्दा उत्कृष्ट परिचय पत्र अर्को हुनै सक्दैन। र यो किन हामीले चाहिँ नि विषाक्त अत्याचारको पासो भनिरहेका छौँ भन्दाखेरि यो हेर्नुहोस्, यो चाहिँ नि अहिले यो जुन यो गरिरहेको छ राष्ट्रिय परिचय पत्रको नाममा, यो त नेपाल आमाको आँसु र सम्पूर्ण नेपालीहरूको रगत र मासु एउटै भुङ्ग्रामा हालेर यी आतताई, अन्यायी र यी भ्रष्टाचारीहरूले खाएको अन्तिम घाँस हो। यो अन्तिम घाँस हो र यो अत्याचार कुनै पनि हालतमा यो बन्द हुन्छ, रद्द हुन्छ। र हामीले चाहिँ नि तपाईँ यो मैले चाहिँ भन्ने मात्रै अब यो मैले भन्दा पनि गृह मन्त्रालय यो पत्र पढ्नुहोस् तपाईँ।
अब तपाईँले रद्द हुन्छ बन्द हुन्छ भनिरहँदा एकैछिन यो सर्वोच्चले दिएको म पढ्छु। सर्वोच्चले दिएको अन्तरिम आदेश कति गते?
सम्मानित सर्वोच्च अदालतले त 2081 साल असार 27 गते यिनीहरू यो रिटलाई दायर गरेर मौजुदा संविधानको धारा 10(2 र संविधानको धारा 15 ले गम्भीरतम गम्भीर कानुनी एवं संवैधानिक प्रश्न उठाएको हुँदा यसको न्यायिक निरूपण सम्मानित सर्वोच्च अदालतबाटै हुने भन्ने चाहिँ माननीय न्यायाधीश
81 असार 27 गते। अब एकैछिन, जस्तो यहाँले सर्वोच्चको भनिरहँदा नि त्योभन्दा अगाडि 2081 साल साउन 4 गते
हजुर होइन, सम्मानित सर्वोच्च अदालतको त्यो रिट दायरको आदेश।
म पढेर सुनाउँछु।
हजुर
त्यसअघि 2081 4 4 गते पहिला म गृह मन्त्रालयको पत्र सुनाउँ कि सर्वोच्चको सुनाउँ है?
सुन्नुहोस्, भन्नुहोस्। हजुर, सर्वोच्चको सुन्नु
सर्वोच्च अदालतको चाहिँ म आदेश चाहिँ यहाँ म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 10(2 र धारा 15 मा भएको संवैधानिक व्यवस्था प्रतिकूल हुने हो होइन भन्ने जस्ता जटिल संवैधानिक र कानुनी प्रश्नहरू रिट निवेदनमा उठाइएको र उक्त प्रश्नको निरूपण यस अदालतको इजलासबाटै हुनुपर्ने देखिएकाले यस अदालतका रजिस्ट्रारबाट रिट निवेदन दरफिट गर्ने गरी मिति 2081 3/24 मा भएको आदेश बदर गरिएको छ। अब रिट निवेदन दर्ता गरी नियमअनुसार गर्नु।
एकदम सम्मानित सर्वोच्च अदालतबाट यो आदेश हुनाको साथ तुरुन्त त्यति बेलाको चाहिँ मन्त्री परिषद बैठक बसेर
दर्ता मात्रै भयो गृह मन्त्रालय
प्रचण्ड सरकारको मन्त्रीमण्डल बसेर 27 गते नै तत्कालीन सूचना मन्त्री, सूचना तथा प्रविधि रेखा शर्माले रेडियो नेपालबाट यो जानकारी दिनुभएको छ र भोलिपल्ट नै त्यो अनुसारको सारा कुराहरू बन्द भएको छ।
सरकारले रेखा शर्मा।
भइसकेपछि हाम्रा जनप्रतिनिधिहरू यिनीहरू कहाँ कहाँ जनप्रतिनिधिहरू हुन्? सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको सम्पूर्ण अधिकार माटिया मेट हुने यो असंवैधानिक बेइमानी गर्दाखेरिमा समेत यिनीहरूले मौनम स्वीकृति लक्षणम गरेर त्यो गैर कानुनी काम गर्न गराउनुहुन्छ। पढाउँ त्यो गृह मन्त्रालयको यो।
अब त्यसपछि मिति 2081 साल 4/4 भनेको साउन 4 गते जिल्ला प्रशासन कार्यालय सबै भनेर चाहिँ यो पठाइएको छ।
हजुर
जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएर निर्णय कार्यान्वयनका सम्बन्धमा भनेको छ।
हजुर बस
गृह मन्त्रालय शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखा श्री जिल्ला प्रशासन कार्यालय सबै 77 जिल्लाका विषय निर्णय कार्यान्वयनका सम्बन्धमा प्रस्तुत विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय 321-4 यो चलानी नम्बर यहाँ उल्लेख गरेको छ।
हजुर
मिति 2081 3/27 को पत्रबाट सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न हाललाई राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्ने सम्बन्धी नेपाल सरकार मन्त्री परिषदको मिति 2081 3/27 को देहायको निर्णय कार्यान्वयनका लागि लेखिएको हुँदा उक्त निर्णय आवश्यक जानकारी एवं कार्यान्वयनका लागि पठाइएको बेहोरा अनुरोध छ। देहाय नेपाल सरकार मन्त्री परिषदबाट मिति 2081 2/24 मा सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र एनआईडी अनिवार्य गर्ने निर्णय भई 2081 असार 10 गते नेपाल राजपत्रमा सूचना प्रकाशन भएकोमा देशभर निरन्तर परेको वर्षाका कारण ठाउँ ठाउँमा बाढी पहिरो र विपदको अवस्था सिर्जना हुन गई सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज हुने भएकाले उक्त प्रयोजनका लागि हाललाई राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न गृह मन्त्रालयलाई निर्देशन दिने।
छ
दिपेश बिडारी, शाखा अधिकृत।
हो,
अब यो यस्तो भयो नि त सर, डरलाग्दो कुरा त अझै रहेछ नि। यो त अस्थायी रूपमा बाढी पहिरो यो बर्खा लागेको कारण मान्छेहरू आवतजावत गर्न गाह्रो हुने भएकाले मात्रै रहेछ।
छ छ।
यहाँहरूले अदालतमा हालेर रोकेको चाहिँ के हो त खासमा?
हामीले त अदालतभित्र मौजुदा संविधान 72 को, यो मैले अघि भने मौजुदा संविधान 72 को धारा 10(2, धारा 11, धारा 12, धारा 13, धारा 15 र 14 ले के प्रावधान गरेको छ भने सम्पूर्ण नेपाली नागरिकहरूलाई जन्मसिद्ध, वंशज र अङ्गीकृत तीन प्रकृतिका नागरिकता प्रमाणपत्र दिँदै आएको छ। अहिले यो राष्ट्रिय परिचय पत्रको पासोबाट ती सम्पूर्ण नेपालीहरूको जन्मसिद्ध, वंशज र अङ्गीकृत नागरिकता प्रमाणपत्र एकसाथ रद्द गराउने र नेपालीहरूलाई नेपाल बाहिर जाँदा समेत त्यसको माध्यमबाट पासोमा पारेर यिनीहरूले चाहिँ नि सधैँभरि चाहिँ नि हाम्रो अहिले वर्तमानमा जीवित रहेका देशभित्र रहेका 3 करोड र देश बाहिर बसेका 85 लाख नेपालीहरूको अस्तित्व र महत्त्वलाई एकसाथ समाप्त पार्ने यो जघन्य र अक्षम्य अपराध हो। आजसम्म यो पृथ्वीमा भएको र नेपालमा भएका अपराधहरूमध्येको यो सबैभन्दा ठुलो अपराध हो। र यो कानुन कार्यान्वयन हुने अरू अमेरिका, भारत जस्तो देशमा हुने यस्तो काम गर्ने गराउनेहरूलाई तुरुन्त फाँसीको सजाय हुन्थ्यो र हाम्रो देशको संविधानको धारा 72 को 5(1)(2 अनुसार यिनीहरूलाई गोर्खे लौरी ठोकेर आजीवन कारावासको सजाय हुने यो अपराध हो। कानुनले संविधानले नचिनेको, ऐन कानुनले नबुझेको एउटा चाहिँ निर्देशिका, तपाईँ यो पञ्जिकाधिकार ऐन भनेर यिनीहरूले जो 76 ल्याएका छन्, सुरुमा यिनीहरूले पञ्जिकाधिकार निर्देशिकाबाट यिनीहरूले चाहिँ यो जारी गरेका थिए र हामीले यो कुरा उठायौँ। निर्देशिकाबाट संविधान निष्प्रयोजित हुन सक्छ, यो अपराध गराउने भनेपछि यिनीहरूले रातारात त्यही पञ्जिकाधिकार निर्देशिकालाई पञ्जिकाधिकार ऐनमा परिणत गराएर सम्पूर्ण नेपालीहरूलाई कृत्य जालसाजीपूर्ण पासोमा हाले यिनीहरूले। किन कृत्य काल जालसाजी पासोमा हाले भन्नु होला भने हरेक ऐन संविधान सादृश्य हुनुपर्छ। संविधानको धारा 1 ले के भन्छ भने सम्पूर्ण ऐन यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएको कानुन बाजिएका हदसम्म अमान्य हुनेछ, प्रष्ट रूपमा संविधानमा छ।
तर म आफू
र यो विपरीतको काम ऐन ल्याएर र संविधानले प्रत्याभूत गरेका सम्पूर्ण संवैधानिक प्रावधानलाई निस्तेज बनाउने यो अत्याचार यी जो जुन जुन निकाले 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट लिएर यिनीहरूले त्यो पचाउने र नेपाली जनताको अस्तित्व र महत्त्व संवैधानिक अधिकारलाई निस्तेज बनाउने यो अत्याचार गरेका छन्। यो अत्याचार 1, 2, 3 मान्य हुँदैन।
यहाँ म आफै कन्फ्युजमा छु सर, अनि सर्वसाधारण नागरिक झन् कन्फ्युजमा नहुने कुरो भएन।
हजुर, हुने नै भयो नि, हुने नै भयो।
जस्तो सर्वोच्चले रोक्या भनेर सर्वोच्चमा दरपिट भएको रिट दर्ता मात्रै भएको हो कि सर्वोच्चले कुनै आदेश दिया हो?
सम्मानित सर्वोच्च अदालतले त रिट दर्ता गर्ने आदेश भयो हो।
त्यति मात्रै हो?
दर्ता यो चाहिँ दरपिट गराएर थन्क्याउनुमा चाहिँ होइन।
अनि दर्ता हुनु चाहिँ उसले रोक्या हो अन्तरिम हो?
सुन्नुहोस्, कुरा सुन्नुहोस् न, यो तपाईँलाई म यो के प्रश्न पार्ने भने 4 दिनसम्म यो झुलाएर यो चाहिँ दर्ता नै नहुने पुर्याएका थिए।
यहाँ प्रश्न पारिदिनु,
सम्मानित सर्वोच्च अदालतले यो रिटको चाहिँ आद्योपान्त अध्ययन, यसलाई चाहिँ हामीले सर्वोच्च अदालत नियमावली 74 को 10(1 अनुरूप हामीले त्यो दरपिट भएको रिटलाई हामीले चाहिँ पुनर्जा गरायौँ।
दर्ता गर्न सफल
गरेपछि यो एउटा दर्बिलो आदेश हो नि त, दरपिटमा गरायो, त्यो उठिसकेपछि यो त संविधान विपरीतको काम गरिरहेका छन् यिनीहरूले।
त्यो रोका भने त होइन नि।
यिनीहरू त त्यो आदेश दिने जम्मै मन्त्रीदेखि सबै चाहिँ नि जान्छन् त धारा 5 अनुसार, 5(1)(2 अनुसार मन्त्री भन्दैमा संविधानले ऐन कानुनले छुट दिन मिल्छ।
के मन्त्रीदेखि
त्यस भएको हुनाले यो आदेश, यो दरपिटको जागृत भएर चाहिँ नि दर्ता हुने आदेश हुनासाथ 1 घन्टामा मन्त्री परिषदको बैठक बसेर यो काम रद्द गरेको छ। यो गृह मन्त्रालयको तपाईँले पढिहाल्नु, सूचना पढिहाल्नुभयो।
अब यो तपाईँले मैले बनाएको होइन नि त,
मन्त्रीदेखि कोसम्म जान्छन् भन्नुभयो तपाईँले?
यो त सम्पूर्ण जुन जुन निकायले गरेका छन्, यो त संविधानको 5(1)(2) राष्ट्र विप्लव हो नि त। यो राष्ट्र विप्लव यो किनभने हेर्नुहोस्, नागरिकता ऐन 63ले यसलाई चिन्दैन, नागरिकता नियमावली 2063 विपरीतको काम हो यो।
राष्ट्रिय परिचय
मौजुदा संविधानको धारा 32(3) विपरीतको काम छ। 32(3) सम्पूर्ण सारो त्यो चाहिँ हाम्रो सांस्कृतिक हक दिएको छ। यसले सांस्कृतिक हक सम्पूर्ण रूपले अपहरण गरेको छ। धारा 9 यहीँ छ तपाईँको, धारा 9(3) हाम्रो राष्ट्रिय जनावर गाई बनाएको छ। यहाँ हेर्नुहोस्, गाईलाई राष्ट्रिय जनावर गाईलाई अहिले तपाईँ त्यो राष्ट्रिय परिचय पत्र उसले चाहिँ गैँडा हालिरहेछ। राष्ट्रिय यो संविधान यसले सिधै मिचेको होइन यी कुलाङ्गारहरूले। म तपाईँलाई यहाँ संविधान यही संविधानको संवैधानिक व्यवस्था यहीँ पढेर सुनाइदिन्छु ल। हेर्नुहोस् यहाँ संविधान यो तपाईँ हामीले कथा बनाएर हालेको होइन। राष्ट्रिय गान इत्यादि भनेको छ। हेर्नुहोस् के भन्छ भने 3मा नेपालको राष्ट्रिय फुल लाली गुराँस, राष्ट्रिय गान राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी डाँफे हुनेछ।
राष्ट्रिय परिचय पत्रमा गैँडा राखेछ,
राष्ट्रिय परिचय हेर्नुहोस् तपाईँले, राष्ट्रिय परिचय गैँडा राखिरहेछ। यो संविधान विपरीतको काम गरे होइन यिनीहरूले। त्यो कानुन मन्त्री मन्त्रालयमा बस्नेहरूले त्यो यो विपरीत जान पाउँछन्? कानुन मन्त्रालय योभन्दा बाहिर जान सक्छ? यो संविधान जबसम्म कि संशोधन हुनु पर्यो, यो संविधान कि खारेज हुनु पर्यो। संविधानको संवैधानिक व्यवस्था मौजुदा हुँदाहुँदै यिनीहरूले तस्कर र माफियाहरूको भरिया भएर सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्वलाई एउटै भुङ्ग्रोमा हालेर यिनीहरूले जुन अन्तिम भोज खाने यो अत्याचार गरेका छन्, यो अत्याचार आइसिसी कोर्टमा गए जाँदा समेत यो निस्तेज हुँदैन। यिनीहरूले संयुक्त राष्ट्रसङ्घको युनेस्को घोषित नीति विपरीत काम गरेका छन्। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले के भन्छ भन्नु होला नि, कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, लिपि, वर्ण, अक्षर आदि हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन, संयुक्त राष्ट्रसङ्घको घोषित नीतिमा छ। र अहिले 234 राष्ट्रहरू संसारमा छन्, अस्तित्वमा छन् र त्यसमध्येमा 197 राष्ट्र संयुक्त राष्ट्रको सदस्य राष्ट्रहरू छन्। संयुक्त राष्ट्रसङ्घका 197 राष्ट्रमध्ये नेपाल पनि संयुक्त राष्ट्रको सदस्य राष्ट्र हो। त्यसलाई यिनीहरूले कुल्चेर यी अत्याचारीहरूले, यी मान्छेको भाँडा हुने, यी जिन्दा लास हुने। म त के भन्छु भनेदेखि यस्ता कुलाङ्गार दुष्टहरू त यो पृथ्वी तलमा कुनै पनि माताले नजन्माउन्। यिनीहरूले तथा कमिसनको लोभमा यत्रो अपराध गरेका हुन् नि त यिनीहरूले। त्यसो भएको हुँदा
तर कुरो अझै यहाँनिर नि, जस्तो सर्वोच्चमा त यहाँको मुद्दा दर्ता भयो, त्यो कहिले बोलाएको छ तपाईँहरूलाई?
हो, अब 22 गते छ,
22 गते यसको अन्तिम फैसला हुन्छ।
अब कहिले होला, हुन्छ नि त फैसला। सम्मानित सर्वोच्च अदालतमा गइसकेपछि स्वयं सर्वोच्च अदालतको चाहिँ नि सम्मानित इजलासले आदेश दिँदाखेरिमा संविधानको धारा 10(2) र 15 को चाहिँ नि गम्भीरतम गम्भीर चाहिँ नि कानुनी र संवैधानिक प्रश्न उब्जिएको भन्ने कुरा त त्यही आदेशले बोल्यो नि त।
अब जस्तो नि सर, यहाँनिर यो मन्त्री परिषदको अथवा गृह मन्त्रालयको यो पत्र मैले अघि पढेर सुनाएँ।
हो,
गृह मन्त्रालयले अस्थायी रूपमा मात्रै भनेको छ, राष्ट्रिय परिचय पत्र तपाईँले भनेको जस्तो देशघाती, राष्ट्रघाती, संविधानघाती, संविधानले नचिनेको, काहीँ नियम कानुनले नचिनेको भनेर त यसले भनेको छैन। यसले त बर्सातको समयमा अनि बर्सात
उसले किन भन्छ त? उसले त यो त सिध्याउने, उसले यो जतिसुकै छल कपट गरेर जतिसुकै जोर जबस्ती गरे पनि यो सम्पूर्ण कुरा रद्दीको टोकरीमा जान्छ। ल जान्छ
सबै तपाईँको मुख हेरेर बसिराखेका छन् के
कि यो संविधान आजदेखि मान्ने छैन, यो संविधान कसैले नि मान्नु पर्दैन, हामी नै हामीले जे आदेश दिन्छौँ त्यही संविधान हो भन्नु पर्यो। यो संविधान रद्दीको टोकरीमा हाल्नु पर्यो, होइन यो संविधान अनुरूप देश चल्छ।
भने राष्ट्रिय परिचय पत्रलाई रद्दीको टोकरीमा हाल्नु पर्यो।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
जस्तो नि सर, मान्छेहरूमा के थियो भने यो अब यो राष्ट्रिय परिचय पत्र देखेपछि मातृदासको अनुहार सम्झिन्छन् कि मान्छेले, किनभने तपाईँ यसको लागि निरन्तर लडिराख्नु भएको छ, ज्यानको प्रवाह नगरी लडिराख्नु भएको छ।
अवश्य
गृह मन्त्रालयले अस्थायी रूपमा रोक्या हो, भोलि वर्षा सकिँदा बित्तिकै, बाटोघाटो हुँदा बित्तिकै अथवा पहिरो जान छोडेपछि, भेल आउन छोडेपछि, बाढी आउन छोडेपछि फेरि यो निरन्तरता हुने हो।
यो
तपाईँको सर्वोच्चको आदेश आउला कुनै दिन।
यो त उनीहरूले त त्यो त यिनीहरूले त्यो गर्ने नै अभिप्रायबाट संविधानलाई मिचेर तपाईँको यो नागरिकता ऐन 63, नागरिकता नियमावली 63 विपरीत यिनीहरूले पञ्जिकाधिकार निर्देशिका जुन चाहिँ व्यक्तिको घटनाक्रम दर्ता गर्ने मात्रै त्यसको प्रयोजन हो, त्यसलाई कृत्य जालसाजीपूर्ण ढङ्गले मौजुदा संविधानको धारा 72 को 1(1) विपरीत हुने गरेर यिनीहरूले सम्पूर्ण नागरिकहरूलाई जोर जबरजस्ती दिलाएरै छोड्ने र नेपालीहरूको सांस्कृतिक, भाषिक गोपनीयताको हक एकसाथ समाप्त पार्ने, देशभित्र रहेका 3 करोड नेपालीहरूलाई इम्बोस्टको आवरणबाट चाहिँ नि त्यो पासोमा पार्ने, अहिले देशभन्दा बाहिर गएका 85 लाख नेपालीहरू पुगिसकेका छन्। त्यो बाहिर गए पनि त्यहीँबाट पनि ट्र्याकिङ र मोनिटरिङ गरेर उनीहरूलाई त्यो अन्धकारको पासोमा हाल्ने यस्तो गर्नुहुन्छ। हेर्नुहोस्, नेपाली नागरिकहरू अझ पृथ्वी एउटै देश हो, संसार एउटै घर हो। हेर्नुहोस्, वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम भन्ने त्यो अपरिवर्तनीय त्यो महान संविधानका हामी हिमायती। भोलि हाम्रा नागरिकहरू चन्द्रमामा जान सक्लान्, मङ्गल ग्रहमा जान सक्छन्, अनन्त सम्भावना छ नि त नागरिकहरूको। त यहीँबाट आफ्नो देशका नागरिकहरूलाई आफ्नै देशको संविधानले प्रत्याभूत गरेको अधिकारलाई खोसेर यहीँबाट जन्तु जनावरमा परिणत गरेर उनीहरूको चाहिँ जैविक, उनीहरूको चाहिँ सारा कुरा यो गोपनीयताको हक समेत खोसेर उनीहरूलाई जन्तु जनावर बनाएर पठाउने यो अत्याचार यो के?
के कारण तपाईँले राष्ट्रिय परिचय पत्रलाई यसरी चाहिँ जनतालाई अथवा नेपालीहरूलाई विदेशमा भए पनि, देशमा भए पनि, माटोमा भए पनि, पानीमा भए पनि, विश्वको जुनसुकै ठाउँमा भए पनि नेपालीहरूमाथि एक प्रकारले भन्ने हो भने नेपालीहरूलाई थ्रेट हुने गरी यो राष्ट्रिय परिचय पत्र भनिरहनु भएको छ। खासमा यथार्थ चाहिँ राष्ट्रिय परिचय पत्र के हो? जस्तो अरू देशमा पनि नेसनल आइडी हुन्छन् होला, हाम्रो त एउटा नागरिकता छ, नागरिकता ऐन अनुसारै छ। अब कुनै म चुरोकुरोमा बसेँ, चुरोकुरोको परिचय पत्र होला, अथवा सूचना विभागले मलाई कुनै कार्ड देला, अथवा तपाईँ काहीँ वकिल हुनुहुन्छ, तपाईँलाई वकिलको परिचय पत्र पाइएला। यो राष्ट्रिय परिचय पत्र चाहिँ यथार्थमा सरकारले लिन थालेको के को सट्टामा हो, के कारण हो? यो नहुँदा आजसम्म के अप्ठ्यारो परेको थियो तपाईँहरूले सरकारसँग बुझ्दा, र अरू देशहरूमा यसको प्रचलन के कस्तो छ, यथार्थमा के हो यो, के कारण यो खतरा छ?
अब हेर्नुहोस्, तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। जस्तो अमेरिकामा के छ, उनीहरूको ग्रिन कार्ड छ। ग्रिन कार्ड दिनुभन्दा पहिला त्यो ग्रिन कार्ड प्राप्त गर्ने व्यक्ति कस्तो हैसियतको हो, उसले सम्पूर्ण कुराहरू त्यो बायोडाटा लिइसकेपछि, उसका चाहिँ सारा क्रियाकलापहरू अवलोकन गरिसकेपछि त्यसपछि मात्रै उसले ग्रिन कार्ड दिन्छ। ग्रिन कार्ड प्राप्त गरिसकेपछि उसले राज्यले दिने सबै अधिकार पाउँछ, उसले अरू लिइराख्नु पर्दैन। जस्तो क्यानाडा, अस्ट्रेलियामा पिआर छ, पर्मानेन्ट रेसिडेन्ट भिसा, त्यो दिँदाखेरिमा पनि त्यही प्रक्रिया गरेर दिन्छ। पिआर लिइसकेपछि उसले आफ्नो वैधानिक काम गर्न पाउँछ। भारतले रासन कार्ड दिन्छ, रासन कार्ड दिँदै आउँछ। उसले 1947देखि कुनै पनि नागरिकहरूलाई नागरिकता प्रमाणपत्र दिँदैन। रासन कार्डको आधारमा आफ्ना सम्पूर्ण नागरिकहरूको वैधानिकता त्यसमा केन्द्रित गरेको छ। हेर्नुहोस्, हाम्रो देशमा पृथ्वीमा भएका राष्ट्रहरूमध्येको सर्वोत्कृष्ट विधि व्यवस्था हाम्रो देशले गरेको छ। त्यो कसरी गरेको छ भन्नु होला भने 2012 सालको नागरिक अधिकार ऐनको पृष्ठभूमिबाट हाम्रो नेपाली नागरिकताको प्रमाणपत्रको प्रादुर्भाव भयो। त्योभन्दा पहिला पनि हाम्रा विभिन्न किसिमका परिचय पत्रहरूबाट हामी परिचित छौँ। यो परिचय पत्र भनेको संसारमा कुनै पनि परिचय नभएको, अब अहिले यिनीहरूले राष्ट्रिय परिचय पत्र भनेर अराष्ट्रिय परिचय पत्र हो। यो राष्ट्रिय परिचय पत्रको पासो अराष्ट्रिय हो। किन होला हो भन्नु होला भने अहिले हामीलाई जो दिइरहेको छ नागरिकता प्रमाणपत्र, यो अघि पनि मैले तपाईँलाई भने जन्मसिद्ध, वंशज र अङ्गीकृतको पृष्ठभूमिमा रहेर यो दिएको छ। र यसलाई मौजुदा संविधानको धारा 10(2), धारा 11, धारा 15, धारा 14 लगायतका सम्पूर्ण संवैधानिक व्यवस्था छ। तर त्यसपछि नागरिकता नियमावली, नागरिकता ऐन 2063 छ, नागरिकता नियमावली 2063 छ, यसको पृष्ठभूमिमा आएर सबै दिएको छ।
र अहिले जे जे गर्नुपर्ने हो, संविधानको धारा 15 ले प्रविधि मैत्री गर्न सकिनेछ भनेको छ। प्रविधि मैत्री त्यो हाम्रो चाहिँ नागरिकता प्रमाणपत्रलाई नै गराउन सकिन्छ नि त। त यो किन पासो ल्याए, किन यो अन्धकार असंवैधानिक गैर कानुनी पासो भनेको भने यो अन्धकार असंवैधानिक गैर कानुनी यसलाई संविधानले चिन्दैन। संविधान यो नेपालको संविधान यो चाहिँ नि यो 62-63 नागरिकता अधिकार ऐनले चिन्दैन। अधिकार नियमावली त्यो चाहिँ नियमावलीले पनि यसलाई चिन्दैन। र यो पञ्जिका अधिकार जो भनिएको छ यो कृत्य संविधानको धारा 1-1 विपरीत छ। त्यसो भएको हुनाले यो कृत्य काम त जतिसुकै यिनीहरूले गरून् यो रद्दीको टोकरीमा जान्छ जान्छ।
यो के कारण खतरा छ त? तपाईँले भनेको खतरा चाहिँ के कारण?
खतरा के कारणले छ भन्नु होला भने दाल भात तरकारी जिउज्यान सरकारी, सरकारका कार्यपालिका, न्यायपालिका र व्यवस्थाका तिनै अङ्गका पदाधिकारीहरूको मुख्य दायित्व र जिम्मेवारी भनेको सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको रक्षा, सुरक्षा, सेवा र सम्मान गर्ने हो। त्योभन्दा उनीहरूको अधिकार छैन। यो संविधानको प्रस्तावनाले नै भनेको छ। यस पूर्वका हाम्रा संविधानले पनि त्यही भनेको छ। यो 47 सालको संविधानमा सोभरेन्टी सार्वभौम सत्ता श्री 5मा र मन्त्री परिषदमा थियो, संसदमा थियो। अहिलेको यो संविधानको प्रस्तावनाले सार्वभौम सत्ता नेपाली नागरिकमा छ। नेपाली नागरिकहरूले आफ्नो अधिकार समाप्त पार्ने यिनीहरूलाई कुनै अधिकार दिएको छैन नि त। त्यो आफूले नभए नपाएको अधिकार पाएँ भनेर यिनीहरूले गर्नु त्यो कृत्य जालसाजीपूर्ण काम होइन यो। यस कारणले पनि यो असंवैधानिक छ, यस कारणले पनि यो कृत्य जालसाजीपूर्ण अत्याचार छ।
अनि त्यो नेपालीको पहिचान, हामी नेपाली नारीहरूको एउटा पहिचान जुन छ, सिन्दुर छ, टिकी छ, पोते छ, लिपस्टिक छ, जम्मै त्यो हाम्रा जुन एउटा हिन्दू नारीले अथवा एउटा नेपाली नारीले अथवा वैदिक सनातनी नारीले लाउनु पर्ने जुन कुरा छ, त्यो त उसको गहना, उसको अधिकार छ नि, त्यो चाहिँ किन निकाल्न लगाइन्छ? यहाँनिर के छ त्यो?
होइन, यो हामी मान्छेमा मात्र होइन, जन्तु जनावरहरूमा पनि छ। जलचर, थलचर, नभचर चार चर छन्। अन्डज, उद्भिज, जरायुज र स्वेदज चारै किसिमका, यो चार किसिम बाहेक पाँच किसिमका जन्तु जनावरहरू छैनन्। यी सबैको आफ्नो पहिचान छ। हेर्नुहोस्, काग कालो छ, कागको भुत्ला ओहलेर तपाईँले फोटो खिच्नुभयो भने कागको परिचय आउँछ? तपाईँले बकुल्ला सेतो हुन्छ, त्यसको भुत्ला सुत्ला सबै ओहलेर चाहिँ ओहला हाल पारेर तपाईँले परिचय दिनु आउँछ त्यसको? यी कतिसम्मका चाहिँ यी भुसका थैला, यी चाहिँ नि आपत्तिजनक यी चाहिँ नि भ्रष्टाचारका चाहिँ थैलाहरू होलान् भने नि त आफ्नो देशको चाहिँ प्राग ऐतिहासिक कालदेखिको चाहिँ नि हाम्रो चाहिँ नि आफ्नो पहिचान छ। त्यो के गर्न फोटो आउँदैन भन्छ। ए बाबा, फोटो त अहिले तपाईँको जमिन मुनतिर भएका तत्त्वहरूलाई समेत माथिबाट खिच्दाखेरिमा तस्बिर आउँछ। त यिनीहरूले चाहिँ मैले यो धारा 7 धारा 9 विपरीत भनेको छु नि त मैले, किनभने धारा 9(3 ले हाम्रो राष्ट्रिय रङ के भनेको छ? सिमरिक। सिमरिक भनेको रातो रङ हो। हाम्रा महिलाहरूले सिन्दुरमा चाहिँ विवाह पश्चात सिन्दुरमा सिन्दुर हाल्छन्, टिका लगाउँछन्, आफ्ना गहना गुरिया लाउँछन्, पोते लाउँछन् र त्यो फुकाल्ने, त्यो सिन्दुर धुन लाउने भनेको आफ्नो श्रीमानको अवसान हुँदाको बक्समा मात्रै हो।
पोते लाउँछन्,
हेर्नुहोस् त यिनीहरूले कति ठुलो जघन्य र अक्षम्य अपराध गरिरहेका छन्। यो धारा 32(3 विपरीत छ र त्यो सिमरिक रङ भनेको धारा 9(3 विपरीत छ। मैले अघि भने नि तपाईँलाई, यी कुलाङ्गारहरूले यो संविधान पढ्नु पर्दैन यिनीहरूले। यो अहिले यो हेर्नुहोस्, मलाई त यो भन्न पनि लाज लाग्छ। कानुन मन्त्रालय जम्मै ती तस्कर र माफियाहरूका चाहिँ नि भरियाहरू, त्यहाँ उनीहरूले चाहिँ नि सतत चूर्णसित चाहिँ नि नेपाल आमाको आँसु र नेपाली जनताको रगत मासु खाएर उनीहरू अट्टहास छाडिएका छन्। यिनीहरूले कम्तीमा पनि यो संविधानको धारा यिनीहरूले पढ्नु पर्दैन। यिनीहरूले पढी पढिकन पनि यिनीहरूले मौजुदा संविधान, ऐन कानुन र अदालतकोलाई समेत यिनीहरूले चाहिँ अनदेखा गरेका हुन् नि त। यो देशमा अदालतले पनि हामीलाई केही गर्न सक्दैन, कानुनले पनि हामीलाई केही गर्न सक्दैन, संविधानको पनि हामीले मान्नु पर्दैन, जे गर्दा नि हुन्छ भन्ने चाहिँ यिनीहरूले माइट is राइटको थ्योरी प्रयोग गरेका हुन् नि त। यो अत्याचार हेर्नुहोस्, पृथ्वीमा मैले अघि पनि तपाईँलाई भने 234 राष्ट्रहरू छन्, पृथ्वीका कुनै पनि देशमा यो हदसम्मको अत्याचार हुँदैन।
यिनीहरूले यो अत्याचार गरेका छन्। अब हामी सम्मानित सर्वोच्च अदालतको न्यायिक क्षेत्राधिकारभित्र प्रवेश गरेका छौँ। म तपाईँ मार्फत आम नागरिक दाजुभाइ दिदीबहिनीहरूसँग के अनुरोध गर्दछु भने यो मेरो मात्रै अथवा तपाईँ चुरो कुरोमा सोधेर तपाईँको मात्रै कुरा हामीले गरेका होइनौँ। तपाईँ नागरिकहरू पनि आफ्नो संविधानले दिएको अधिकारको लिएर तपाईँहरू उठ्नुहोस् न, तपाईँहरू पनि जाग्नुहोस् न। यी 886 जना जनप्रतिनिधिहरू छन् होइन, यिनीहरू केही भत्ता र के खाना मात्रै त्यहाँ बसेका हुन्। यिनीहरूले चाहिँ यो आफ्नो संविधान पढ्नु पर्दैन। यिनीहरू कसका जनप्रतिनिधिहरू हुन्? यिनीहरू वडाका जम्मै चाहिँ वडा प्रतिनिधि, नगरपालिकाका नगर प्रतिनिधि, राष्ट्रिय सभा, प्रतिनिधि सभा। मैले त आजै मात्रै चाहिँ 15-20 जना सांसदहरूलाई भेटेँ।
यो संसदमा किन छलफल हुँदैन यो विषय?
सांसदहरूलाई मैले भने जम्मा 2-3 जनाले उनीहरूलाई त यो अत्तोपत्तै छैन, हामीलाई त केही अत्तोपत्तै छैन सर भन्छन्। हे भगवान्, यस्ता जनप्रतिनिधिहरूबाट के तपाईँ हामीले आशा गर्ने?
तर
लाजको मर्दो होइन यो।
तपाईँको बोलीमा लोली मिलाउँदै अहिले लोलीमा बोली मिलाउने काम भइरहेछ। आज समाजका हरेक सचेत नागरिकहरूले यो राष्ट्रिय परिचय पत्रको बेमानीका सम्बन्धमा बोल्न थाल्नु भएको छ। अब यो कानुनी कुरा, संवैधानिक कुरा त यहाँले उठाउनु भयो।
हजुर
अहिले फोन गरेर तपाईँको नम्बर माग्नुहुन्छ कतिपयले तपाईँलाई बहादुर छोरोको संज्ञा दिनुहुन्छ, तपाईँको लोलीमा बोली मिलिरहेछ सबैको।
हजुर हजुर,
अब के गर्ने त? हेर्नुहोस् त, सबैको चिन्ता छ, वडामा बोलाएको छ, बनाउन पठाएको छ, हामी कहाँ जाऊँ, के गरौँ, मातृदासले यसो भन्नुहुन्छ, हामी के गरौँ, दुखेसो गुनासो गर्नुहुन्छ, उहाँले के भन्नुहुन्छ त?
हेर्नुहोस्, यो त सबैलाई बाध्य बना, न्यायाधीशहरूलाई, सेना, प्रहरी, जनप्रतिनिधि त यस्तो अत्याचार हुँदाखेरिमा न यहाँको गुप्तचर बोल्छ न जनप्रतिनिधि बोल्छ। हेर्नुहोस्, यस्तो दारुण र कारुणिक अवस्थामा त यो राक्षसहरूले पनि, दानव भनेका दानवहरूले पनि यो हदसम्मको अत्याचार गरेका थिएनन्। यो अत्याचार अहिले भइरहेको छ र यसका सम्बन्धमा अब मैले पनि एउटा सचेत नागरिकको हैसियतले तपाईँहरूलाई र हामीलाई संविधानले के दिएको छ यो अधिकारको रूपमा प्रस्ट्याइदिएको हुँ र यसको न्यायिक निरूपण गर्ने सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र यो गएको छ। अब हामी 711 जना कानुन व्यवसायीहरू यो अत्याचारका विरुद्धमा बहस गर्नको निमित्त प्रतिबद्ध हुनुहुन्छ। त्यति मात्र होइन, 7 प्रदेश 77 जिल्लाका सारा कानुन व्यवसायीहरू यो अत्याचारका विरुद्धमा हामी एक भएर लड्छौँ भनेर उहाँहरूले उठ्नु आउनु भएको छ।
तपाईँ भन्न सक्नुहुन्छ 77 जिल्लाका 786 गाउँपालिकाका प्रत्येक वडाका नेपाली नागरिकलाई तपाईँ एउटा सचेत नागरिक, एउटा कानुनविद, एउटा भाषाको लागि लडेको मान्छेको हैसियतले आज चुरो कुरोको यो स्टुडियोबाट तपाईँ आह्वान गर्न सक्नुहुन्छ, तपाईँहरू कसैले पनि राष्ट्रिय परिचय पत्र नबनाउनुहोस्, तपाईँहरूले नबनाए पनि केही फरक पर्दैन, गृह मन्त्रालयको पत्र छ, सर्वोच्चमा रिट दायर छ, तपाईँहरू बनाउन रोक्नुहोस् भनेर भन्न सक्नुहुन्छ, आह्वान गर्न सक्नुहुन्छ?
हजुर हजुर, मजाले मजाले यो मैले चाहिँ यो गृह मन्त्रालयको पत्र छ र त्योभन्दा पनि तपाईँ हामीले मान्ने भनेको संविधान हो। हामी मौजुदा संविधान ऐन कानुनभन्दा बाहिर गएर केही पनि कुरा बोल्दैनौँ।
उहाँहरूको काम हुँदैन नि सर,
हामी कसैका बैरी र विरोधी पनि होइनौँ। हामी न सरकारको हौँ, न कार्यपालिका हो, न व्यवस्थापिका हौँ। हामीले अहिले भनिरहेको भनेको मौजुदा ऐन कानुन र संविधानले नागरिकहरूलाई दिएको अधिकार कुनै पनि हालतमा त्यसबाट वञ्चित गराउन पाइँदैन, त्यसबाट अपहरण गराउन पाइँदैन भने हेर्नु, संविधानको धारा 25 विपरीत छ।
बैङ्कको एकाउन्ट खोल्न पाइएको छैन, सामाजिक सुरक्षा भत्ता,
संविधानको धारा 25 ले सम्पूर्ण नागरिकहरूलाई आर्थिक उपार्जन गर्ने, आफूले उपार्जन गरेका सम्पत्तिहरू बैङ्कमा दाखिला गर्ने र आवश्यक पर्दा त्यो रकम झिक्न पाउने संविधान दिएको छ।
अब विदेश जाने मान्छेलाई पासपोर्ट बनाउनु परेको छ सर, त्यो नभई हुँदैन।
अब त्यो पासपोर्ट भिसा बनाउनुलाई अहिलेको चाहिँ हेर्नुहोस्, हाम्रो चाहिँ नागरिकता प्रमाणपत्रले त्यसबाट पासपोर्ट
होइन, रोकिदिन्छ, गरिदिँदैन के काम?
भिसा, रातो पासपोर्ट सबै त त्यसबाट बनिरहेको छ।
होइन, राष्ट्रिय परिचय पत्र नभई त अहिले कामै हुँदैन।
भनेपछि यो त मैले भने नि त, माइटी यो त जङ्गली बर्बर, जङ्गली युगको बर्बरता हो यो बर्बरता।
होइन, जनतालाई काम नगरी पनि भएको छैन, के गर्ने त? विरोध त गर्न मन छ नि जनतालाई।
अब यो कुरा तपाईँहरूले आफ्ना आफ्ना आफूले चुनेर पठाएका जनप्रतिनिधिहरू मार्फत तपाईँहरू भन्नुहोस्, किनभने अब तपाईँहरूले भोट दिएर पठाउनु भएको गाविसदेखि
होइन, नबनाएर बस्दा सामाजिक सुरक्षा भत्ता पाइन्छ घरमा?
अब अहिले त त्यो त सामाजिक सुरक्षा भत्ता त गृह मन्त्रालयले गरिसकेको छ।
तर हेर्नुहोस् त, आज ओडामा जानुहोस् त, लाइनको त्यो भिडभाड।
कारुणिक छ, कारुणिक। त्यो हेर्दाखेरिमा हेर्नुहोस्, आँखाबाट आँसु र मुटुमा ज्वालामुखी एकसाथ विस्फोट हुन्छ। यो दानवीय अत्याचार हेर्नुहोस्, यो लोकतन्त्रको चाहिँ आवरणमा यो हदसम्मको मैले पटक पटक भने हेर्नु, न हिडम्बाले त्यस्तो अत्याचार गर्यो, न रावणले गर्यो, न कौरवले गर्यो। त्यो हदसम्मको अत्याचार हो यो। यो अत्याचार तुरुन्त यदि यो हामी नेपाल र नेपालीको सरकार छ हो र यो संविधान अनुरूप गरेको छ भनेदेखि यो तुरुन्त बन्द हुनुपर्छ। र हामी अहिले त निमित्त मात्रम भव सबै साँची नहुने त, हामीले पनि मौजूदा ऐन कानुन र संविधान विपरीत गएर यो गैर कानुनी छ भनेर भनेका होइनौँ नि त। मैले तपाईँले संविधानको धारा सबै कुरा उल्लेख गरेर भने
अब यो त्यही विषय नि, जस्तो यो विषयलाई तपाईँले नै रिटका माध्यमबाट सम्मानित सर्वोच्च अदालतको न्यायिक धरातलमा प्रवेश गराइसक्नु भएको छ।
हजुर हजुर
अब अरू धेरै के बोल्नु, अदालतमा विचाराधीन छ मुद्दा, यसको विषयमा धेरै बोल्नु छैन, तर भइसकेका सम्बन्धमा त जानकारी तपाईँले राख्ने र हामी सर्वसाधारण मान्छेले थाहा पाउने अधिकार त होला नि, के हो खासमा?
हो एकदम। हेर्नुहोस्, मैले हाम्रो हेर्नुहोस्, अहिले म तपाईँ मार्फत आम नागरिकहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्दछु भने अहिले हाम्रो नेपालीहरूलाई, हामी नेपालीहरूलाई बचाउने जोगाउने जेसुकै भने पनि कानुनी पृष्ठभूमि र कानुनी व्यवसायहरू र सम्मानित सर्वोच्च अदालत मात्रै हो। हेर्नुहोस्, यदि सम्मानित सर्वोच्च अदालतले त्यो दर्विलो धरातलबाट न्यायिक धरातलबाट नउठाएको भएदेखि भाषा नेपाली भाषाबाट सम्पूर्ण रूपले नेपाली भाषालाई 10 वर्षमा सिद्ध्याएर हामीलाई कथ्यमा मात्र सीमित राख्ने यो षड्यन्त्रका साथ यिनीहरूले बेइमानी गरेका थिए। र अघि तपाईँले उल्लेख गरिहाल्नुभयो, 5 खर्ब 45 अर्ब 55 करोड राज्यको अपचलन गरेर यिनीहरूले चाहिँ नि इम्बोस जस्तो असंवैधानिक संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित नेपाली भाषामा हुनुपर्नेछ, किटानी संवैधानिक व्यवस्था छ। यो विपरीत अहिले पनि त्यो काम भइरहेछ। अब हामीले त्यसमा पनि सम्मानित सर्वोच्च अदालतले यो यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12 को 112 1 संविधानको धारा 1(1) विपरीत थियो, त्यसलाई यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 178 ले संशोधन गरेर सम्पूर्ण देवनागरी लिपिमा रहने संवैधानिक कानुनी प्रावधान आयो। ओमलाई हेर्नुहोस् त, सम्पूर्ण मन्त्र शक्ति जस्तो हाम्रो सम्पूर्ण अक्षरहरूमा भएको बीज मन्त्रलाई यिनीहरूले मन्त्री परिषदबाट समेत मन्त्रालय शिक्षा मन्त्रीदेखि नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपतिदेखि भाषा विभागको प्रमुखदेखि पाठ्य पुस्तक विकास केन्द्रको चाहिँ प्रमुखले समेत सिद्ध्याउने चाहिँ नि निकृष्ट काम, असंवैधानिक काम गरेका थिए। त्यसलाई पनि संवैधानिक दायरामा ल्याएर सम्मानित सर्वोच्च अदालतले त्रिकालजयी फैसला दिएको छ। त्यो फैसलालाई सम्पूर्ण हामी जिम्मेदार नेपालीहरू र आउने भावी भविष्यका नागरिकहरूले त्यो सम्मानित गर्नुपर्ने काम गरेको छ। र अहिले पनि हामी अघि तपाईँले भने जस्तै सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र यो असंवैधानिक अत्याचारका विरुद्धमा हामी गएका छौँ। अब त्यो सम्बन्धमा मैले पनि धेरै बोल्नु हुँदैन र अहिले भएका कुराहरू अब सम्मानित सर्वोच्च अदालतमा त्यसको न्यायिक निरूपण हुन्छ। न्याय दुधको दुध पानीको पानी हुनुपर्छ, जसको पाप उसको गर्दन हुनुपर्छ। सुजनस्य पूजा दुर्जनस्य दण्ड, न्याय यति हो। न्याय आकाशको फल आँखा तरी मर होइन। सुजनस्य पूजा दुर्जनस्य दण्ड, यति दुई कुरा भयो भनेदेखि सम्पूर्ण आज चाहिँ देशमा भएका चाहिँ अन्य अत्याचार, दानवीय अत्याचार ठाउँका ठाउँ ठिक हुन्छ,
अब नि जस्तो यो त अदालतको आशा गरेर बसौँ हामी, तपाईँले भनिसक्नुभयो।
अवश्य हुन्छ।
आज सारा मान्छेहरू जनताबाट निर्वाचित भएर गएका जनप्रतिनिधिहरू, मन्त्री, प्रधानमन्त्री, निजामती क्षेत्रमा रहेका उच्च पदस्थहरू जे जसरी हुन्छ राज्यलाई दोहन गरेर पैसा कमाउने र पैसा पाइन्छ भने जस्तोसुकै कुकर्म गर्न पनि पछि नपर्ने प्रवृत्ति व्याप्त भइराखेको प्रष्ट देखिन्छ। जतासुकै जानुहोस्, वडामा जानुहोस्, गाउँपालिकामा जानुहोस्, नगरपालिकामा जानुहोस्, त्यसपछि माथि प्रदेशमा जानुहोस्, सङ्घीयमा जानुहोस्, मन्त्रालयमा जानुहोस्, यो कुरा व्याप्त छ, नभएको काहीँ छैन।
हो हो,
अनि यस्तो भइराखेको समयमा तपाईँ मातृदासलाई पनि त पैसाको आवश्यकता त पर्छ होला, तर तपाईँ पैसा आउने ठाउँको स्रोत मूल सबै बन्द गरेर लात्ताले हानेर जहाँ पैसा पाइँदैन, जहाँ दुःख छ, जहाँ पीडा छ, जहाँ प्रताडना छ, त्यो किन रोजिरहनु भएको छ? यस्तो वैश्विक युगमा तपाईँहरूले त धनदौलतको मखमली जीवनको जरुरी पर्दैन, अरूको देखेर लाग्दैन, घर परिवारले भन्दैन त्यसो?
कति राम्रो अत्यन्त मार्मिक प्रश्न गर्नुभयो उमेशजी।
यही विरोध नगरिदिने भने ठुलै आउँथ्यो होला त्यही 5 कति कति खर्बबाट।
अब होइन, तपाईँले प्रसङ्ग उठ्नुभयो, मलाई पनि प्रस्ताव आएको थियो, तँलाई घर चाहिन्छ कि गाडी चाहिन्छ कि के सुविधा चाहिन्छ, यसमा विरोध नगर्ने भने। मैले भने म अहिले 58 किलोको छु, कहिलेकाहीँ बढेर 59 पुग्छु, नत्र अहिले 58 किलो। एकातिर यो मातृदास 58 किलोको मातृदास, अर्कोतिर म 58 किलो बराबरको चाहिँ सुन चाँदी जोखेर दिन्छन् भने पनि मातृभूमिको छातीमा छुरी हानेर नेपाली दाजुभाइ दिदीबहिनीको रगत पसिना मेरो लागि यो बिष्टा बराबर छ, मलाई त्यो चाहिँदैन।
58 किलोको पैसा।
मैले अहिले यो जुन अत्याचार, असंवैधानिक, गैरकानुनी, जघन्य र अक्षम्य अपराध देश र नागरिकहरूमाथि भएको छ, यसका सम्बन्धमा मेरो छातीमा ढुकढुकिरहँदासम्म, एक मुठी प्राण रहँदासम्म यो दर्बिलो ढङ्गले उठ्छु भन्दै तेरो ज्यान खतरामा छ, म डराउँदैन। म एक हातमा जीवन अर्को हातमा मृत्यु लिएर आएको मान्छे हुँ र मैले मेरो भाषा बचाउने क्रममा मेरो चाहिँ नि सारा अस्तित्व बचाउने, ओम बचाउने सम्बन्धमा र यो नागरिकता प्रमाणपत्रलाई निस्तेज गराएर यो राष्ट्रिय परिचय पत्र जस्तो जघन्य र अक्षम्य विषाक्त पासोबाट नेपाली नागरिकलाई बचाउने क्रममा चाहिँ नि म लागेरै छोड्छु, जिन्दगीभर लाग्छु। र मलाई अर्को कुरा पनि के थाहा छ भनेदेखि अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठन्ति, अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलं च विनश्यति। मलाई यो थाहा छ। आज म ठिक छ नि पसिनाका धारा बगाएर हिँडेको छु, सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई ममाथि सद्भाव राख्नुभएको छ, त्यो मेरो लागि ठुलो सम्मान हो, पुरस्कार हो। मेरो लागि त्योभन्दा ठुलो प्राप्ति अर्को केही पनि छैन। र यी अत्याचारीहरूले के सुनको लङ्का बनाएर सुनको लङ्का बसेका छन् त यिनीहरू? यी अत्याचारीहरूले सुन चाँदी खाएका छन्। यिनीहरूले त यी अत्याचारी आतताई तस्कर र माफियाहरूका भरियाहरूले जुन कर्म गरेका छन्, यिनीहरूले त आफ्नै सन्तानलाई समेत जन्मन बाँकी सन्तानलाई समेत भुङ्ग्रामा हालेर यिनीहरूले चाहिँ त्यो अन्यायको विष खाएका हुन् नि त यिनीहरूले। यी त जिन्दा लास हुन्। यी ठुल्ठुला गाडीमा चढुन् अथवा चाहिँ जुनसुकै पदमा जाउन्, देशमाथि यिनीहरूले जुन गरेर चाहिँ नि कुकर्म कुकृत्य गरेर जुन खाएका छन्, यिनीहरूले विष खाएका हुन्, यिनीहरूले विष्ठा खाएका हुन्, यिनीहरू जिन्दा लास हुन् र यिनीहरू चाहिँ जन्मौँ जन्मसम्म पनि त्यही नर्कमा जाने कुकर्म गरेका हुन्।
अब यस्तो राष्ट्रिय परिचय पत्र बनिएको छ, तपाईँले विरोध पनि गर्नुभएको छ, मुद्दा पनि लडिराख्नु भएको छ, त्यो छँदैछ। यसअघि बनिसकेको छ नि राष्ट्रिय परिचय पत्र, के गर्नु त त्यसलाई?
त्यो सबै रद्द हुन्छ।
बनिसकेको
यो तपाईँ चोर पनि फेला पार्नुभयो, चोरीको सामान पनि फेला पार्नुभयो भनेदेखि त्यो दण्डित नभइकन चोर हुन्छ? त्यो चोरले त्यति बेलासम्म चोर, त्यसले चाहिँ नि प्रहरीले फेला पार्नु नपारुन्जेलसम्म त्यसले चाहिँ चोरेको त्यो सबै निष्क्रिय भइहाल्छ।
भने त्यो निष्क्रिय हुन्छ त्यो। अब अनि त्यो दुःखको क्षतिपूर्ति कसले दिन्छ?
यो समय
मैले राष्ट्रिय परिचय पत्र बनाउँदा अथवा मेरो परिवारले बनाउँदा अथवा तपाईँले बनाउँदा अथवा अर्कोले बनाउँदा समय खेर भएको छ, उसको लाइन बसेर उसले दुःख पाउनु परेको छ, त्यो पीडा त्यो कसले, त्यो क्षतिपूर्ति कसले दिने?
यी अत्याचार यो संविधान अनुसार यिनीहरूका घर घरैनाबाट राज्य कोषबाट दोहन गरेर यिनीहरूले खाएको कमिसन यिनीहरूका घर घरैनाबाट संविधानको धारा 5(1)(2) अनुसार यिनीहरूलाई आजीवन कारावासको सजाय गरेर यिनीहरूका घर घरैनाबाट त्यो क्षतिपूर्ति हर्जना राज्य कोषमा दिनुपर्छ, दिनुपर्छ।
अब म अन्तिम,
त्यो हामी अदालतमा जान्छौँ। यिनीहरूले चारवटा अपराध एकसाथ गरेका छन्। एउटा अपराध यिनीहरूले राज्य कोषको त्यत्रो दोहन गरेर यिनीहरूले असंवैधानिक गैरकानुनी काम गराए एउटा। अर्को यिनीहरूले मानव अधिकार उल्लङ्घन गरेका हुने छ, मानव अधिकार ऐन अनुरूप यिनीहरूको दण्डित हुने काम गरेका हुन्। र अर्को चाहिँ तपाईँको चाहिँ फौजदारी, किन फौजदारी भनेदेखि यिनीहरूले आफूले नभए नपाएको अधिकार पाएँ भनेर आफ्ना सम्पूर्ण नागरिकहरूको गोपनीयताको हक समेत अपहरण गरेर अरूलाई दिने काम गरे नि त, यो फौजदारी अपराध। यो तिनवटा अपराध एकसाथ यिनीहरूले चाहिँ आकर्षित हुने अपराध गरेका हुन् यिनीहरूले। यो यिनीहरू त्योबाट छुट्याउनु। यदि यो राज्य संविधान अनुरूप कानुन अनुरूप चल्छ भने यो त्यो अनुरूप जान्छ।
अब यो राष्ट्रिय परिचय पत्रमा यहाँले जुन दर्बिलो काम गर्नुभएको छ, जुन गौरवशाली काम गर्नुभएको छ, सारा नेपाली जनताले पनि यहाँको एकदमै उत्तर उत्तर कामना गरेका छन्, उत्तर उत्तर प्रगतिको अझै कामना गरेका छन्, नेपालको बहादुर छोरोले देश बचायो भनेर गर्व गरेका छन्। त्यो हामी चुरो कुरो र मैले व्यक्तिगत रूपमा पनि त्यो गरेका छौँ। यहाँको काम अतुलनीय छ, अमूल्य छ, यसका लागि यहाँलाई हार्दिक स्यालुट पनि छ। र अन्तिममा अलिकति फरक प्रसङ्गमा एउटा प्रश्न, युएसएमएलई पास गरेर सम्बन्धित कलेजबाट छात्रवृत्ति समेत पाइसकेका डाक्टरहरूको बिल्लीबाट बनाइएका सम्बन्धमा धेरै कुराहरू बाहिर आइरहेका छन्, कतिपय कुराहरू आउन बाँकी पनि छन् होला।
हजुर हजुर हजुर
यो युएसएमएलई भने चाहिँ के हो, यो पास गरेको र यो विषयमा चाहिँ पास गरेर आएका डाक्टरहरूको बिल्लीबाट भन्ने कुरा चर्चा छ, यो चाहिँ के हो, अलिक प्रश्न दिनुहुन्थ्यो कि भनेर।
हेर्नुहोस्, तपाईँले यो साह्रै राम्रो, अत्यन्त राम्रो कुरा गर्नुभयो। म पहिलो तपाईँको प्रश्नमा जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेषु तथा मान अपमानयो। अहिले मैले यो जुन कर्म गर्दै आएको छु, मेरो मान, मेरो सम्मान, मेरो व्यक्तिगत आफ्नो लाभ हानि केही पनि मलाई केही आकाङ्क्षा छैन र नेपाल जननी र सम्पूर्ण नेपालीहरूको अधिकार रक्षा भयो गर्ने मेरो कर्तव्य हो, म त्यो गर्छु। अहिले तपाईँले पछिल्लो प्रश्नमा उठाउनुभयो, यो पनि ठुलो, हेर्नुहोस्, डक्टर भनेको संसारकै प्रथम दर्जाका चाहिँ नागरिकको रूपमा पर्दछन्। उनीहरू जीवन रक्षकहरू हुन्, हाम्रो देशमा मात्रै होइन संसारमै। अहिले यो युएसएमएलई अन्तर्गत उनीहरूले ठुलो पैसा रकम खर्च गरेर उनीहरूले चाहिँ त्यो त्यहीँ गएर परीक्षा पास गरेर बकाइदा साथ पास गरेर आएका छन्। हेर्नुहोस्, हामी अमेरिकाको समाज र अमेरिकी नागरिकहरूको, अमेरिकी सरकारको, अमेरिकी नीतिको हामी कहिल्यै पनि बैरी र विरोधी होइनौँ। किनभने नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनमा पनि अमेरिकाको ठुलो भूमिका छ। त्यहाँका चाहिँ नि व्हिटम्यान, माइकल ज्याक्सन जस्ता चाहिँ नि म एउटा कवि पनि भएको हुनाले उहाँहरूका चाहिँ त्यत्रा साहित्यिक कृतिहरू हामीले प्रवर्धन गर्छौँ, हाम्रा उहाँहरूले लानुहुन्छ। सामाजिक सुसम्बन्ध अमेरिकाको र नेपालको अत्यन्त सौहार्दपूर्ण छ र हामीले यसलाई कहिले पनि कतै कथा हामी संसारका सम्पूर्ण देशहरूका हामी मैत्रीपूर्ण चाहिँ सम्बन्ध राख्ने, हामी सगरमाथाको शिरमा जन्मने सौभाग्य पाएका, बुद्धको देशमा जन्मेका हामी नेपालीहरू संसारमा कसैका पनि बैरी र विरोधी होइनौँ। तर अहिले यो युएसएमएलई पास गरेर छात्रवृत्ति पाएका, ओहो, छात्रवृत्ति पाइसकेपछि त उनीहरूको चाहिँ नि उत्तरोत्तर भाग्य र भविष्यको कामना गरेर तपाईँहरूले डिग्री हासिल गर्नुहोस् भनेर स्वागत गरेर पठाउनु पर्थ्यो। तर अब हाम्रो चाहिँ नि यो अहिले परराष्ट्र मन्त्रालयका चाहिँ कर्मचारीहरूको यिनीहरूको नालायकीले गर्दाखेरिमा अहिले उहाँहरूको भाग्य र भविष्यमाथि ठुलो एउटा चाहिँ बादल लागेको अवस्था रहेछ। उनीहरू आँसुका धारा बगाएर रोएर बसिरहेका छन्। तपाईँ 3 वर्ष 4 वर्ष लगाएर उनीहरूले चाहिँ युएसएमएलई पास गरे, अमेरिका जस्तो चाहिँ नि एउटा सिस्टममा चलेको देशमा गएर चाहिँ नि युएसएमएलईको डिग्री हासिल गरेर भोलिको समाज, भोलिको राष्ट्र, भोलिको देशलाई सेवा गर्ने उनीहरूले चाहिँ उज्यालो भाग्य र भविष्य बोकेर आएका उनीहरूको त्यो भाग्य र भविष्यमा तगारो हाल्ने काम भएको रहेछ। यो हाम्रो परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रालयको सचिव लगायतकाहरूले यो यथाशीघ्र यो समस्या समाधान गर्नुपर्छ र यसले अमेरिका र नेपाल बिचको चाहिँ सुसम्बन्धलाई यसले बिगार्ने र ती अबोध बालबालिकाहरूको तिनीहरूको भाग्य र भविष्यमा तगारो हाल्ने काम यो गर्नु हुँदैन। म विनम्रतापूर्वक एउटा चाहिँ नि कानुनको विद्यार्थी, एउटा साहित्यकार भएको नाताले पनि हामी कसैका बैरी र विरोधी होइनौँ, कसैको विरोध गर्दैनौँ, तर हामीमाथि भएको अन्याय हाम्रो लागि पनि स्वीकार्य हुँदैन। यो कुरा म यही चुरो कुरो मार्फत तपाईँ मार्फत म विनम्रतापूर्वक अनुरोध गर्दछु र महामहिम अमेरिकाको राजदूत, कन्सुलर र नेपालको परराष्ट्र नीति समाधान गर्ने परराष्ट्र मन्त्री र परराष्ट्र सचिवले बसेर यो 1 मिनटमा समाधान हुने यो चाहिँ समस्या हो। यसले चाहिँ नि ती अबोध बालबालिकाहरूका चाहिँ नि भाग्य र भविष्यमा तगारो हाल्ने काम नहोस्, म यो अनुरोध गर्दछु। र तपाईँले आज मलाई जुन यो भाग्य, यो सौभाग्य दिनुभयो र आगामी दिनहरूमा पनि मेरो बुद्धिभूता शक्ति र क्षमताले भ्याएसम्म म जननी जन्मभूमि नेपाल र आम दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूको हक हित र न्यायिक अधिकार रक्षाको निम्ति दर्विलो ढङ्गले अगाडि आइरहन्छु म।
यहाँको यस्तै अपेक्षा हामी राख्छौँ र यहाँको कतिपय साथ हाम्रो लागि हौसला पनि हुने गरेको छ। पटक पटक यहाँले जसरी हामीलाई साथ दिनुभएको छ, जस्ता राष्ट्रका पेचिला विषयमा, राष्ट्रका हितका विषयमा, जनताका विषयमा यहाँसँग धेरै सहकार्य पनि गरिएको छ।
हजुर
शक्तिपीठहरूमा गएर यहाँसँग पूजाआजा गर्ने अवसर पनि पाइएको छ। यहाँसँग जोडिँदा अर्कै किसिमको आनन्द हुन्छ। दर्शकलाई भनिदिउँ, उहाँ योगको गुरु पनि हुनुहुन्छ है, उहाँ अनेक आसनमा उहाँले देखाउनुहुन्छ।
हजुर,
यस्तो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण समय दिनुहुन्छ, महत्त्वपूर्ण विषयमा जानकारी गराउनुहुन्छ। यहाँको साथ सधैँभरि पाइराखौँ र यहाँको यो लडाइँमा हाम्रो पनि ऐक्यबद्धता छ। यहाँको लडाइँ जस्तै हामी पनि त्यस्तै गरी यहाँसँग जोडिएका छौँ। यो महत्त्वपूर्ण साथका लागि फेरि पनि यहाँलाई हार्दिक नमन।
हार्दिक धन्यवाद उमेशजी र चुरो कुरो हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमन गर्दछु। जितात्मन प्रशान्तस्य परमात्मा समाहित, जितात्मन प्रशान्तस्य परमात्मा समाहित, शीतोष्ण सुख दुखेषु तथा मानपमानयो। यो दिव्य दर्शनबाट हामी प्रभावित छौँ। हामी संसारका सबैका हिमायती हौँ र हामी आफ्नो अधिकार रक्षाको निम्ति पनि हामी लागौँ, जुटौँ र तपाईँहरूको साथमा म छु। मलाई यो अवसर दिनुभएकोमा तपाईँ लगायत सबैमा म नमन गर्दछु। नमस्कार।
हस् हस् हस्।